हामी क्रियाशील रहिरहेका छौँ।
हरूको सम्मान, पेसागत हकहितको विषयमा श्रमिक आन्दोलनलाई सक्षम र श्रमिक मैत्री बनाउन नेपाल ट्रेड युनियन काङ्ग्रेसले खेलेको।
समृद्ध भएका देशहरूको बीचमा ट्रेड वार चल्दैछ, त्यसले नेपाललाई पनि असर गर्छ भन्ने कुरा हामीले बुझेका छौँ।
Latin America, workers face very difficult conditions, long hours of work, unfair treatment, but they also face brutal attacks and violence in countries like Myanmar, the Philippines, Panama, and of course where there are wars, Ukraine, Palestine. And yet, every day, workers rise, not alone, but with strength, with unity and with courage. In every country, solidarity is what keeps us together and keeps us going. It is what makes us strong, comrades. We are fighting back in all these countries, and we are fighting back with you. We are proud of our cooperation all around the world and your leadership. In Qatar, in UAE, in Malaysia, in Hong Kong, together in all of these countries, we organize, we defend the right to speak, we defend the right to speak up in front of the bosses, to organize and to strike. We challenge powerful corporations, we challenge oppressive regimes, and yes, they're afraid of us because they know that when workers unite, we are powerful. Let's stand tall today. Let's remember our strength, our fights and our resistance. This fight needs everyone, and we need everyone in this fight. This is our moment. Let's rise together. Solidarity forever.
संस्थापक अध्यक्ष आदरणीय गिरिजा प्रसाद कोइरालाज्यूको तस्बिरमा माल्यार्पण भइसकेको छ। अब हामी
नेपाल ट्रेड युनियन कङ्ग्रेसका सबै पदाधिकारी तथा सदस्य साथीहरूमा म हार्दिक अभिनन्दन गर्न चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। आज अन्तर्राष्ट्रिय श्रमिक दिवस, 8 घण्टा काम, 8 घण्टा आराम, 8 घण्टा मनोरञ्जन भन्ने मूल नाराका साथ 136 वर्ष अगाडिदेखि अमेरिकाका मजदुरहरूले प्रारम्भ गरेको आन्दोलन, त्यही आन्दोलनको सिलसिलामा आज मुलुकभरि नै अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउँदै गरिएको छ। श्रमिक दिवस मनाउँदै गर्दा हामीले हाम्रो अवस्था के छ, विगत एक वर्षमा हामीले के कस्ता कामहरू गर्न सक्यौँ वा हाम्रा समस्याहरू के के आउन सके, तिनका बारेमा छलफल गर्न सक्ने, हामीले जे जे विजय प्राप्त गरेका छौँ त्यसका बारेमा उत्साहित हुने र आन्दोलनलाई अझ सजग बनाउने, अझ क्रियाशील बनाउने, अझ भोलिका दिनमा अझ सक्रिय साथ आउने अभियानको रूपमा अन्तर्राष्ट्रिय मई दिवसलाई लिने गरिन्छ। यही मई दिवसको सन्दर्भसँग जोडेर हामीले साङ्गठनिक गतिविधिहरूलाई कसरी अगाडि बढाउने, कानुनमा भएका कुराहरूलाई कसरी सुधार गर्ने, संविधानमा भएका कुराहरूलाई कसरी सुधार गर्ने, श्रमिकले उठान गरेका मागहरूलाई कसरी सम्बोधन गर्ने, यिनै कुरामा हामी छलफल गर्ने क्रममा नेपाल ट्रेड युनियन कङ्ग्रेसले केन्द्रीय स्तरको, प्रदेश स्तरको र जिल्ला स्तरको विभिन्न कार्यक्रम अगाडि बढाइरहेछ। मुलुकभरिको श्रम शक्ति 1 करोड 18 लाख भन्दा बढीको सङ्ख्यामा छ। अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिक सङ्ख्याको ठुलो सङ्ख्यामा श्रमिकहरू काम गरिरहेछन्। उनीहरूले अहिले पनि के हो भने ज्याला, न्यूनतम ज्याला प्राप्त गर्न सकेका छैन, ज्याला प्राप्त गरेका सकेका छैन, काम मर्यादित हुन सकेको छैन। त्यसले मूल मुद्दा बनेको कामलाई कसरी मर्यादित बनाउन सकिन्छ, कामलाई कसरी सम्मानित बनाउन सकिन्छ, त्यो मुद्दालाई हामीले अभियानकै रूपमा उठान गर्नु जरुरी छ।
विभिन्न क्षेत्रका श्रमजीवीहरूले विगतका दिनहरूदेखि उठान गर्दै गए।
लोकतन्त्रको बीज नै 2003 सालको विराटनगरको जुट मिलबाट भएको हो भन्ने मैले बुझ्दछु। नेपाली काङ्ग्रेसले नै सरकारमा रहेर विभिन्न नेतृत्व गर्दै अधिकांश श्रमिक ऐन र कानुनहरू नेपाली काङ्ग्रेसले नै ल्याएको छ र यो सामाजिक सुरक्षा ऐन पनि नेपाली काङ्ग्रेसकै सुरुवात हो भनेर म यहाँहरूलाई बताउन चाहन्छु। नेपाली काङ्ग्रेस र ट्रेड युनियन काङ्ग्रेस बीच पुलको काम गर्ने लोकतान्त्रिक श्रमिक सङ्गठनलाई मजबुत बनाउन श्रमिक तथा ट्रेड युनियन विभाग समन्वय गर्न सङ्गठन विस्तार, सदस्यता वृद्धि, सशक्त सौदाबाजी, युनियन शिक्षा, न्यून आय भएका विभिन्न श्रमजीवी वर्गको हक अधिकारका लागि अझ विशेष योगदान गर्न आज यो श्रमिक दिवसले हामीलाई प्रेरणा मिलोस्। शुभकामना, यहाँलाई शुभकामना छ। आदरणीय साथीहरू, यो 130 वर्षे जहानिया शासन विरुद्ध पहिलो आन्दोलन गर्ने।
आज सायद तपाईहरू श्रमिकहरूले नलडिदिएको भए 7 सालको क्रान्ति पनि हुन सक्दैन थियो र अहिले पछि आएर जुन तपाईहरूले 46 सालमा र तपाईँको 62-63 को आन्दोलनमा जुन तपाईहरूले देखाउनु भयो त्यो सफल हुन सक्दैन थियो भन्ने मलाई लाग्छ। हामीहरूले केही हासिल गरेनौँ भन्ने कुरा होइन, हासिल गरेका छौँ। तपाईहरूकै अथक प्रयासले योगदानमा आधारित सामाजिक सुरक्षा तपाईहरूकै प्रयासले धेरै पहिलेदेखि 52 साल 51-52 सालदेखि नैको प्रयासले यो अहिले सफल भएको छ। तर अब यसमा अझ अनौपचारिक क्षेत्रलाई हामीहरूले कसरी सामाजिक सुरक्षामा समावेश गर्ने भन्ने कुरा चाहिँ नि चुनौतीको विषय भएको छ। यसलाई हामीहरूले अझ गम्भीर रूपमा लिएर अगाडि जानु छ। मैले त धेरै प्रयास गरेँ, नेपाली कङ्ग्रेसले पनि धेरै प्रयास गर्यो, तर हामीहरूले अझ पनि श्रमिक आयोग बनाउन सकेका छैनौँ। यसको लागि नेपाली कङ्ग्रेस सधैँ तयार रहिरहन्छ भन्ने कुरा तपाईहरूको माझमा राख्न चाहन्छु। आदरणीय साथीहरू, अहिले होटलमा कार्यरत श्रमिकहरूले जुन 10% को कुरा गर्नुभएको छ, हाम्रो आदरणीय सभापतिजी पनि यही हुनुहुन्छ, उहाँहरूले धेरै ठुलो कुरा माग गर्नुभएको छैन। कानुन बनाएर यसलाई अगाडि बढाउँ भनेर सुप्रिम कोर्टले पनि, सर्वोच्च अदालतले पनि भनेको छ। त्यसलाई नेपाली कङ्ग्रेस कानुन बनाउनलाई अगाडि बढ्छ भन्ने कुरा तपाईहरूको माझमा राख्न चाहन्छु। साथीहरू, अहिले विश्वकै परिस्थिति अत्यन्तै नाजुक भएर गएको छ। एकातिर ट्रेड वारहरू भइरहेका छ, विश्वको ठुला दुई आर्थिक समृद्ध भएका देशहरूको बीचमा ट्रेड वार चल्दैछ, त्यसले नेपाललाई पनि असर गर्छ भन्ने कुरा हामीहरूले बुझेका छौँ। सँगसँगै यो डिजिटलाइजेसन र आर्टिफिसियल इन्टेलिजेन्सले श्रमिकहरूमा भोलि प्रभाव पर्न सक्छ। त्यसकारण अहिलेदेखि नै हामी सचेत भएर नेपाल ट्रेड युनियन कङ्ग्रेसले यो डिजिटलाइजेसन र एआईमा हाम्रा श्रमिकहरूलाई शिक्षित गरिकन अगाडि बढाउन म उहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु।
8 घण्टा काम, 8 घण्टा मनोरञ्जन, 8 घण्टा आरामसहित राजनीतिक एवं श्रमिक अधिकार प्राप्तिका लागि ऐतिहासिक दिनको सम्झना गरेर मजबुत सङ्गठन निर्माणको प्रतिबद्धता गर्ने दिन पनि श्रमिक दिवस हो। श्रमिकहरूको सम्मान, पेसागत हकहितको विषयमा श्रमिक आन्दोलनलाई सक्षम र श्रमिक मैत्री बनाउन नेपाल ट्रेड युनियन काङ्ग्रेसले खेलेको भूमिका अत्यन्तै प्रशंसनीय छ। विराटनगर जुट मिलको श्रमिक आन्दोलनदेखि अहिलेसम्म आउँदा हरेक राजनीतिक र अधिकार प्राप्तिका लागि आन्दोलनमा श्रमिकहरूको महत्त्वपूर्ण सहभागिता हुँदै आएको छ। नेपाल ट्रेड युनियन काङ्ग्रेसले आफ्नो स्थापना कालदेखि नै श्रमिक अधिकार र राजनीतिक अधिकारको पक्षमा आफूलाई बलियो रूपमा उभ्याउँदै आएको छ। लोकतन्त्रमा सबै श्रमिकको अधिकार सुनिश्चित हुन्छ भन्ने विषय प्रश्न नै छ। नेपाली काङ्ग्रेस नै श्रमिक अधिकार दिलाउने पक्षमा सधैँ अग्रस्थानमा छ। नेपालको संविधानले रोजगारी र श्रमको हक र उचित पारिश्रमिक एवं योगदानमा आधारित सामाजिक सुरक्षाको हक सुनिश्चित गरेको छ। यसअनुसार श्रम ऐन, ट्रेड युनियन ऐन लगायतका कानुन नेपाली काङ्ग्रेसको सरकार भएकै बेलामा आएका हुन्। र प्रधानमन्त्री भएको समयमा संविधानमा आधारित सामाजिक सुरक्षा ऐन पारित भएको पनि हो। सामाजिक सुरक्षाले श्रमिकहरूको आफ्नो सम्मान गर्दै भविष्यको पनि सुनिश्चितता गर्छ भन्ने मलाई विश्वास छ। तपाईँहरूले माग गरे अनुसार अब हामीले असङ्गठित श्रमिकहरू पहिचान गरी पञ्जीकरणका लागि स्थानीय तहमा श्रम डेस्क राख्ने र सामाजिक सुरक्षाको दायरामा ल्याउन सरकारतर्फबाट पहल गर्नु आवश्यक छ। स्वदेशमै रोजगारी सिर्जना गरी युवा शक्ति स्वदेशमै रहने र आफ्नै देशमा ज्ञान सिप वृद्धिको विकास र लगानी गर्ने वातावरण गराएर समृद्ध नेपालको हाम्रो सपना पुरा गर्नु छ। त्यसैले पनि श्रमिकहरूलाई पूर्ण अधिकार सम्पन्न बनाएर रोजगार।